तपाईँले भनिरहनु भएको छ जिसस क्राइस्टका बुबा भगवान श्रीकृष्ण हुन् भनेर, कसरी भन्नुहोस् त, बताउनुहोस् त आज।
किनकि बचपनदेखि म क्रिस्चियन थिएँ, अहिले म पनि जिसस क्राइस्टलाई माया गर्छु, तर जिसस क्राइस्ट सदैव भन्नुभएको छ, हे बुवा, बुवासँग कुरा गरेको छ, बुवा क्षमा गरिदिनुहोस् सबैलाई, बुवा क्षमा गरिदिनुहोस्, थाहा छैन मान्छेहरू के गर्छन्, तर म भगवद् गीतामा पढेको भगवान् कृष्णले बताएको छ, त्विषं ब्रह्महद्योनिर अहं बीजः प्रदः पिता, म बुवा हुँ।
जय मसीह अनि स्वागत गर्न चाहन्छु यो अर्को नयाँ भिडियोमा। र फेरि हामी यो भिडियोमा येशू ख्रीष्ट चाहिँ के साँच्ची नै श्रीकृष्णको छोरा हो त भन्ने विषयमा हामी छलफल गर्ने। अस्ति भर्खरै मैले भाइ जोन गुरुङलाई चाहिँ रेस्पोन्स दिएका थिएँ र आज हामी यो भिडियोमा विशेष गरिकन हाम्रो इस्कोनका एकजना गुरुले नबुझ्नु भएको कुरा र उहाँले राख्नुभएको प्रश्नको विषयमा हामी हेर्नेछौँ। र अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न सक्नुहुन्छ। यो च्यानल चाहिँ नयाँ भएको कारणले गर्दाखेरि र तपाईँलाई यो भिडियो कस्तो लाग्छ, यदि केही सल्लाह सुझाव छ भने पनि तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। हामी विश्वासीहरूले येशू ख्रीष्टलाई हामी परमेश्वरको पुत्र हो भनेर भन्छौँ, तर हामी कहिले पनि उहाँलाई चाहिँ भगवानको पुत्र हो भनेर भन्दैनौँ। अनि हामीले जब यता हिन्दुइजममा हेर्छौँ, हिन्दुइजममा जहिले पनि त्यहाँनिर परमेश्वर भन्ने शब्द हामी पाउँदैनौँ। त्यहाँनिर कोही पनि त्यहाँ भएको जति पनि डिटिजहरू छ, हामी उनीहरूलाई कहिले पनि हामी परमेश्वर भनेर सम्बोधन गरेको पाउँदैनौँ। परमेश्वर भनेर सम्बोधन चाहिँ हामी मात्र बाइबलमा भएको परमेश्वरलाई गर्छौँ। अनि हामीले हेर्नुपर्छ कि भगवान र परमेश्वरमा धेरै नै भिन्नता छ। परमेश्वर चाहिँ जहिले पनि एउटै मात्रै हुनुहुन्छ अनि भगवान चाहिँ धेरै हुन सक्छ। अनि परमेश्वर चाहिँ क्रिएटर हो, परमेश्वर चाहिँ सम्पूर्ण संसारलाई बनाउनु हुने हो, तर भगवान चाहिँ क्रिएटर होइन। हामीले भगवानलाई कहिले पनि क्रिएटरको रूपमा लिन सक्दैनौँ। किन भन्दाखेरि हामी जब हिन्दुइजममा हेर्छौँ, यहाँनिर चाहिँ हामी कसैलाई पनि एउटा गड भनेर जब हामी क्यापिटल जी प्रयोग गर्छौँ, त्यो चाहिँ बाइबलमा भएको परमेश्वरलाई क्यापिटल जीले चाहिँ हामी सम्बोधन गर्छौँ। तर यता जब हामी हिन्दुइजममा हेर्छौँ, हामीले त्यहाँ भएका जति पनि डिटिजहरू छ, हामी उनीहरूलाई क्यापिटल जी हालिराख्न आवश्यकता छैन, हामी स्मल जीमा नै हामी काम चलाउन सक्छौँ। भनेपछि हामी यहाँनिर एकदमै ठुलो भिन्नता देख्छौँ कि परमेश्वर र यता भगवानको बिचमा चाहिँ हामी ठुलो भिन्नता देख्छौँ। र जब हामी कृष्णको कुरा गर्छौँ, हामी कृष्णलाई कहिले पनि परमेश्वर भनेर सम्बोधन गर्दैनौँ, तर कृष्णलाई हामी विशेष गरिकन भगवान भनेर सम्बोधन गर्छौँ। र यहाँनिर मैले तपाईँहरूलाई जुन कुराहरू बताउँदैछु, यो चाहिँ हिन्दू धर्म चाहिँ खराब हो अथवा हिन्दू धर्म चाहिँ यस्तो हो अनि क्रिस्चियनहरू चाहिँ यस्तो भनेर कुनै पनि धार्मिक द्वन्द्वको विषयमा कुरा गर्न खोजेको होइन। तर यहाँ जति पनि इसाई विश्वासप्रति उठेको प्रश्न छ अथवा इसाई विश्वासमा जति पनि हामी विश्वास गर्ने कुराको ठिक उल्टो छ, त्यसको प्रतिक्रिया दिन मात्रै खोजेको। त्यो कारणले गर्दाखेरि धैर्यसँगले हेरिदिनु होला। जब पनि म गुरुहरूले भन्ने कुरा सुन्छु, यहाँनिर विशेष गरिकन इस्कोनका गुरुहरूले, उहाँहरूले येशू ख्रीष्ट चाहिँ भगवान् श्रीकृष्णको छोरा हो भन्दै गर्दाखेरि एउटा मात्रै पद निकालेर हामी कुनै पनि कुरालाई चाहिँ व्याख्या गर्न सक्दैनौँ। येशूले हो भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, येशूले त्यो भन्नुभएको। अनि के साँच्चै नै उहाँले जब पिता भनेर पुकार्नुभयो कि उहाँले श्रीकृष्णलाई पुकारेको हो त? अनि हामीले त्यसको उत्तर हामीले बाइबलमा हेऱ्यौँ भने नो, उहाँले श्रीकृष्णलाई पुकार्नु भएको होइन। अनि उता श्रीकृष्णले भगवद् गीतामा चाहिँ म चाहिँ पिता हो भन्दै गर्दाखेरि के त्यो कुरा चाहिँ येशू ख्रीष्टले भनेको जो उहाँले पुकार्दै गरेको पितासँग कनेक्सन हुन्छ त? छैन, त्यसमा कुनै पनि कनेक्सन छैन। हामीले अस्तिको भिडियोमा विशेष गरिकन मैले भाइ जोन गुरुङलाई जुन दिएको उत्तर छ, त्यसमा तपाईँहरूले त्यहाँनिर हेर्नु भने त्यहाँनिर मैले कन्टेक्स्टहरू बताएको छु। जब हामी त्यहाँनिर विशेष गरिकन कृष्णले भन्ने कुरा हेर्छौँ भने त्यहाँनिर चाहिँ एउटा सिड गिभिङ फादर भनेको छ। त्यहाँ चाहिँ कुनै पनि येशू ख्रीष्टसँग कुनै पनि त्यहाँनिर कनेक्सन छैन, येशू ख्रीष्टसँग कुनै पनि सम्बन्ध छैन त्यहाँनिर। त्यो कारणले गर्दाखेरि हामीले त्यहाँनिर पिता भन्ने कुरालाई हामीले यता येशू ख्रीष्टसँग जोड्न सक्दैनौँ। बाइबलले हामीलाई बताउँछ कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँको कुनै पनि सुरुवात छैन, उहाँको कुनै पनि अन्त्य छैन, उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। Let's compare with Krishna. यदि हामीले कृष्णसँग कम्पेयर गऱ्यौँ भने चाहिँ के हुन्छ त? येशू ख्रीष्ट अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वसम्पन्न हुनुहुन्छ, उहाँ अन्तर्यामी हुनुहुन्छ। परमेश्वरमा हुनुपर्ने सम्पूर्ण गुण चाहिँ येशू ख्रीष्टमा छ। अर्को शब्दमा भन्नुपर्दाखेरि उहाँ स्वयं नै परमेश्वर हुनुहुन्छ। अब यता हामी कृष्णलाई राखौँ। के कृष्ण सर्वव्यापी हो? सर्वव्यापी भनेको एक ठाउँमा उपस्थिति हुँदाखेरि अर्को ठाउँमा पनि त्यही समयमा उपस्थिति हुन सक्नु पर्यो। तर यदि हामीले हिन्दू शास्त्र हेऱ्यौँ भने त्यहाँनिर हामी कहीँ पनि कृष्ण चाहिँ सर्वव्यापी, सर्वज्ञानी, सर्वसम्पन्न र सर्वशक्तिमान भएको कुरा हामी कहीँ पनि पाउँदैनौँ। र यदि साँच्चै नै कृष्ण चाहिँ येशू ख्रीष्टको पिता भएको भए उहाँमा पनि येशू ख्रीष्टमा हुनुपर्ने गुणहरू चाहिँ हुनुपर्ने हो। तर हामी त्यहाँनिर कहीँ पनि पाउँदैनौँ कि कृष्ण चाहिँ सर्वज्ञानी पनि होइन, सर्वव्यापी पनि होइन, सर्वसम्पन्न पनि होइन, सर्वशक्तिमान पनि होइन। कुनै पनि हामी प्रमाणहरू चाहिँ हामी पाउँदैनौँ। तर बाइबलले हामीलाई बताउँछ कि उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामी येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र भनेर भन्दै गर्दाखेरि हामीले याद गर्नुपर्छ कि उहाँ नै परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टलाई हामी परमेश्वरको पुत्र भन्दै गर्दाखेरि यसको मतलब यो होइन कि उहाँ चाहिँ परमेश्वरभन्दा सानो भएको कारणले गर्दाखेरि अथवा परमेश्वरले उहाँलाई जन्माउनु भएको कारणले गर्दाखेरि उहाँ चाहिँ परमेश्वरको पुत्र हो भनेर भन्न खोजेको होइन। उहाँ जब शरीरमा जन्मिनु भयो, उहाँको उत्पत्ति चाहिँ त्यहाँबाट सुरु भएको भनेर हामी भन्न सक्दैनौँ। किन भन्दाखेरि हामीलाई जब यूहन्नाको पुस्तक हामी पढ्छौँ, आदिमा उहाँ वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचनै परमेश्वर हुनुहुन्थ्यो अनि उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। अनि त्यो पदले हामीले विशेष गरिकन हेऱ्यौँ भने त्यो पद चाहिँ येशू ख्रीष्टको विषयमा बताएको हो र उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। अनि 14 मा आएर हामीले हेऱ्यौँ भने त्यहाँनिर बताएको छ कि त्यो वचन चाहिँ शरीरमा देहधारी भयो भनेपछि उहाँ चाहिँ शरीर लिएर आउनुभयो, यति मात्रै हो। तर उहाँ अनन्तको परमेश्वर नै हुनुहुन्छ। उहाँको उत्पत्ति चाहिँ जब मरियमले उहाँलाई जन्माउनु भयो त्यसपछि सुरु भएको होइन, तर उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। हामीले कसरी थाहा गर्ने? किन भन्दाखेरि उहाँले भन्नुहुन्छ कि आब्राम हुनुभन्दा अगाडि नै म थिएँ। उहाँले भन्नुहुन्छ कि पिता र म चाहिँ एकै हो। र जब थोमाले चाहिँ येशू ख्रीष्टलाई आराधना गर्नुहुन्छ त्यतिखेर येशू ख्रीष्टले त्यो आराधना चाहिँ स्वीकार गर्नुभएको छ। भनेपछि हामीले थाहा गर्छौँ कि येशू ख्रीष्ट अनन्तको परमेश्वर हुनुहुन्छ। त्यसो भए उहाँले चाहिँ किन पिता भनेर सम्बोधन गर्नुभयो त? हामीले विशेष गरिकन हेऱ्यौँ भने पवित्र धर्मशास्त्र बाइबलमा हामी एउटा कन्सेप्ट पाउँछौँ, अनि जुन कन्सेप्ट चाहिँ ट्रिनिटी हो, जसलाई हामी त्रिएक परमेश्वरको सिद्धान्त पनि भन्छौँ। अनि परमेश्वर चाहिँ एउटै मात्रै परमेश्वर हुनुहुन्छ, तर उहाँ चाहिँ तीन व्यक्तित्वमा हुनुहुन्छ। अनि त्यो व्यक्तित्व चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, यो तीन व्यक्तित्वमा हुनुहुन्छ, तर उहाँहरू चाहिँ एउटै परमेश्वर हो। अनि जब हामी येशू ख्रीष्टको विषयमा हेर्छौँ, उहाँ चाहिँ त्रिएक परमेश्वरको दोस्रो व्यक्ति हुनुहुन्छ र उहाँ चाहिँ विशेष गरिकन हेऱ्यो भने चाहिँ उहाँसँग चाहिँ दुईवटा प्रकृति छ, एउटा ह्युमन नेचर, अर्को डिभाइन नेचर। र जब हामी उहाँलाई हेर्छौँ भने उहाँलाई चाहिँ हामी गड मेन पनि भन्न सक्छौँ। उहाँ परमेश्वर भएको कारणले गर्दाखेरि उहाँले आराधना स्वीकार गर्नुभयो। उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वसम्पन्न हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। तर एज अ म्यान हामीले फेरि हेऱ्यौँ भने उहाँ भोकाउनु भयो, उहाँले आफ्नो आमा बुवाको आज्ञा पालन गर्नुभयो, उहाँले परमेश्वरलाई परमेश्वर पिता भनेर पुकार्नुभयो। र हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ परमेश्वरभन्दा प्रकृतिमा अथवा परमेश्वरको शक्तिभन्दा चाहिँ उहाँ चाहिँ तल भएको कारणले गर्दाखेरि उहाँ पिता भनेर पुकार्नु भएको होइन, तर उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। अघि हामीले सुरुमा हेरेका थियौँ हामी त्रिएक परमेश्वरको सिद्धान्त, परमेश्वर एउटै मात्रै हुनुहुन्छ, परमेश्वर धेरै छैन। अनि त्यो परमेश्वर चाहिँ तीन व्यक्तित्वमा हुनुहुन्छ, अनि उहाँ पुत्र परमेश्वर, पिता परमेश्वर र पवित्र आत्मा परमेश्वर। र जब उहाँ येशू ख्रीष्टले पिता भनेर पुकार्नुभयो, उहाँले कृष्णलाई पुकार्नु भएको होइन, किनभने येशू ख्रीष्टसँग कृष्णको कुनै पनि नेचर मिल्दैन। त्यो कारणले गर्दाखेरि हामीले कृष्ण चाहिँ येशू ख्रीष्टको पिता हो भन्नु चाहिँ एकदमै झुटो कुरा हो। त्यसै गरेर येशू ख्रीष्टले यूहन्ना 17:5 यसरी बताउनुहुन्छ, अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। अब आफै विचार गर्नुहोस् कि कृष्णसँग यो कुरालाई कम्पेयर गर्नुहोस् कि कृष्णको येशू ख्रीष्टको जुन संसार सृष्टि हुनुभन्दा अघि जुन महिमा थियो कि येशू ख्रीष्ट र कृष्णको चाहिँ त्यो महिमा मिल्छ त? पक्कै पनि मिल्दैन। हामी भन्न सक्दैनौँ कि कृष्ण चाहिँ अनन्तको, हामीलाई थाहा छ उसको मृत्यु भएको छ र ऊ फेरि जीवित भएको छ भन्ने कुनै पनि प्रमाण छैन। तर हामीलाई थाहा छ कि परमेश्वर चाहिँ अनन्तको हुनुहुन्छ र उहाँलाई चाहिँ मृत्युको कुनै पनि बन्धन छैन, किन भन्दाखेरि उहाँ चाहिँ मृत्युको बन्धनमा हुनु चाहिँ असम्भव छ। त्यो कारणले गर्दाखेरि यहाँनिर येशू ख्रीष्टले स्पष्ट रूपमा बताउनुहुन्छ कि पितासँग चाहिँ उहाँको संसार सृष्टि हुनुभन्दा अघि जुन महिमा थियो, यहाँनिर येशूले भन्नुहुन्छ त्यही महिमामा फेरि मलाई चाहिँ महिमित पार्नुहोस्। भनेपछि यहाँनिर कृष्णसँग कुनै पनि कनेक्सन छैन। र यसै कारणले गर्दाखेरि हामी कुनै पनि बाइबलीय आधारहरू, हामी कुनै पनि प्रमाणहरू पाउँदैनौँ कि येशू ख्रीष्ट चाहिँ कृष्णको छोरा हुनुहुन्छ। यसै कारणले गर्दाखेरि हामी यस्तो प्रकारको हावा कुरादेखि, यस्तो प्रकारको भ्रमात्मक कुरादेखि चाहिँ हामी अलग हुनैपर्छ। हुन्छ, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो बहुमूल्य प्रतिक्रियाहरू तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अर्को भिडियो नआउन्जेलसम्म म सुभाष बिदा चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह।